छ।
श्रीमतीलाई आफ्नो ठगी गर्ने बाटो कस्तो रहेछ भने आफ्नो घरकी श्रीमतीलाई पारपाचुके गर्ने, त्यो पारपाचुके केमा गर्ने?
15 करोड सहकारी ठगीमा मुछ्यो उहाँ। ए
कागज र जनताका नजरमा, जनताका नजरमा र कागजमा गरिदिने।
कागजातमा मात्रै सम्बन्ध विच्छेद होइन?
लेखा समितिको सभापतिज्यूको बारेमा प्रश्न उठिसकेपछि त्यहाँ लेखा ल्याऊ अनि खाऊ, त्यो लेखा भने भएकै हुनसक्छ, नत्र भने हावा नलाइकन पात हल्लिन्छ।
ए त्यस्तै हो, ए यही भयो अहिले चाहिँ। ए ए अँ
हामी यो देशमा यिनका विरुद्धमा हामीसँग यी कानुनका ठेली छन्, संविधान छ।
हो,
केपी ओलीले चाहिँ यस्ता यस्ता नचाहिने कामहरू गर्छन् नि उसले भनेदेखि यिनलाई नलागेको धक्का कसलाई लाग्छ? लेखा समितिको सभापतिले आफैमाथि प्रश्न उठेपछि उच्च नैतिकताको हिसाबमा यो सरकारले गर्छ कि गर्दैन भन्ने कुरो हिजोको गृहमन्त्रीले बोलेका खोलेका 25वटा फाइल ल्याएर देखाओस् त।
उच्च नैतिकता सिक्नुपर्छ अरूबाट है। अहिलेको गृहमन्त्रीकोले त फाइल खोले खोलेन, सरकार छ कि छैन पुरै गुमनाम जस्तो स्थिति छ नि अधिवक्ताज्यू।
होइन, मैले तपाईँलाई ती
खुल्छन् होइन, पुरै बन्द होला जस्तो देखिया छ।
25वटा फाइल खोलेर देखाइदियोस् न।
खोलेको चाहिँ फेरि
उसले खोलेका फाइल हामीले चाहिँ पढ्दैछौँ है, हेर्दैछौँ भनेर भन्नुहोस् न। विधिको शासन लागू गराउन सर्वोच्च अदालतले कटिबद्ध छ, गर्छ। तपाईँलाई म यहाँ भन्छु, हिजो मात्रै मैले एउटा उसमा पढ्न पाएँ, न्युजमा पढ्न पाएँ। अब हाम्रो तत्कालीन अवस्थाको कानुन मन्त्री मिस्टर धनराज गुरुङज्यू, कानुन मन्त्री भएको व्यक्ति, उहाँले हिजो संसदमा उठेर सहकारी ठगीका ऊहरू भनेर बोलेको चाहिँ सायद तपाईँकोमा रेकर्ड होला पनि
हो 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 हो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठगीको प्रश्न उठे पछाडि उहाँ बोल्न खोज्दा उहाँले छेक्नु भएको थियो बाटो, तिन हात उफ्रिनु भएको थियो।
होइन। अब सुन्नुहोस् न, उहाँले सुन्नुहोस् न, म भन्दैछु, हिजो
अहिलेकै बादल प्रधानमन्त्रीको नाक मुख घोचौँला जस्तो गर्नुभएको थियो उहाँले।
त्यही संसदभित्र, त्यही संसदमा, त्यही उसमा हुँदाखेरि आफू पनि सांसद र अर्को पनि सांसदै पद भएका व्यक्तिलाई छेकेर उहाँले प्रश्न उठाउनु भएको थियो।
हो,
आज उहाँ के रहेछ त्यो चरित्र, दोहोरो चरित्र रहेछ भने श्रीमतीलाई आफ्नो ठगी गर्ने बाटो कस्तो रहेछ भने आफ्नो घरकी श्रीमतीलाई पारपाचुके गर्ने, त्यो पारपाचुके केमा गर्ने?
हेर्नुहोस् त, 15 करोड सहकारी ठगीमा मुछ्यो उहाँ। ए
कागज र जनताका नजरमा, जनताका नजरमा र कागजमा गरिदिने, अमेरिका पठाइदिने, भित्रभित्र चाहिँ सबै कुरो कारोबार कसको नामबाट गर्ने?
कागजातमा मात्रै सम्बन्ध विच्छेद होइन, तर भित्र चाहिँ सटाक सुटुक सबै मिलेमतोमा।
आफ्नै नामबाट गर्ने। यो
एक महिना अगाडि मात्रै किस्ता तिरेको रहेछ श्रीमतीको नामको ऋणको।
अब हेर्नु, यो अब हिजोको मन्त्री नेपाली काङ्ग्रेसको उपसभापति, अब हेर्नुहोस् पूर्व कानुन मन्त्री, यी व्यक्तिहरू अहिले तपाईँको सहकारी ठगी नगर्ने भनेका त सायद तपाईँ हामी दुई चारजना छौँ कि न तपाईँ पनि हुनुहोला न म पनि होला।
उपसभापति पूर्व कानुन मन्त्री आफै।
यो त खोज्दै ल्यायो भने त हाम्रै घरका श्रीमती पनि पर्लान् होइन, हाम्रै घरका श्रीमती नि पर्दा रहेछन् कि भन्नु पर्यो।
होइन, हामी त ठगी गरेका छैनौँ है, प्रश्न भन्न सक्छौँ, यति बेलै भन्न सक्छौँ। खोजे हुन्छ, कता कता ठग्यौँ हामीले।
अब तपाईँको भनेपछि लेखा समितिको सभापतिज्यूको बारेमा प्रश्न उठिसकेपछि त्यहाँ लेखा ल्याऊ अनि खाऊ, त्यो लेखा भने भएकै हुनसक्छ, नत्र भने हावा नलाइकन पात हल्लिन्छ।
ए त्यस्तै हो, ए यही भयो अहिले चाहिँ। ए ए अँ केही न केही कारण र प्रमाण बिना त
हावा ऊ बाहिर हावा हल्लियो भने त्यो पात हल्लिन्छ क्या, हावा चलेपछि नै पात हल्लिन्छ, हावा चले नै पात हल्लिन्छ, हावा नचली पात हल्लिँदैन।
हावा चल्यो भने पात हल्लिन्छ, तर त्यो पातलाई कसैले फु गरेर हल्लायो भने त्यो पनि हल्लिन्छ नि त फेरि।
त्यो फु पनि त हावाकै फु हो नि त। त्यसो हुँदाखेरि उहाँले नगरेको कुरो लेखा समितिको अध्यक्षको
मान्छे लेखा समितिबाट उनले राजीनामा दिनुपर्छ, त्यसो भए नैतिकताको प्रश्न त उठ्यो नि त। आफै आर्थिक हिनामिनाबारे समितिमा बहस चलाएर त्यसको नेतृत्व गरेर सिफारिस गर्ने, कारबाही सिफारिस गर्ने पर्ने मान्छे नै प्रश्नको घेरामा उठेपछि नैतिकताको प्रश्न उठेको उठेन अधिवक्ताज्यू भनिदिनुहोस्।
तपाईँको अहिले प्रश्नको घेराउमा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो के भन्छु भने, नेपालमा त्यो चाहिँ ऊ नहोला तर एउटा दुइटाले बसाल्नुपर्छ। म तपाईँलाई भन्छु, इन्डियामा उत्तर प्रदेशमा ट्रेन एक्सिडेन्ट भयो, दिल्लीमा गएर के गर्नुभयो, तपाईँको चाहिँ ट्रेन मन्त्रीले राजीनामा दिनुभएको छ।
हो,
म तपाईँलाई यहाँ अर्को कुरो भन्दैछु, आजभन्दा 15 दिन अगाडि इन्डियाबाट पर्यटक बोकेर आएको गाडी यो दमौलीको चाहिँ कुन के ठाउँमा चाहिँ नि पर्यटक सहित होइन मुगलिङ नआउँदै तनहुँको कुन के ठाउँमा चाहिँ नि त्यहाँ के भयो भन्नुहुन्छ भने तपाईँको 39 जना भारतीय पर्यटकहरू त्यो उसमा चाहिँ खस्यो, मर्स्याङ्दी नदीमा खसेर उहाँको देहावसान भयो।
मुगलिङमा हो, भारतीय यात्री बोकेको गाडी खस्यो हो।
भारतीय पर्यटन मन्त्री नेपाल आएर ती चाहिँ नि
राज्य मन्त्री आएको
आएर एउटा मन्त्री आएर के गर्नुभयो, ती आफ्ना चाहिँ जनताको बारेमा हेरेर निर्देशन दिएर जानुभयो।
हो, हो, यातायात राज्य मन्त्री आउनुभयो
म तपाईँलाई त्यो भन्छु भनेदेखि सिक्नुपर्छ क्या यिनले।
हो।
लेखा समितिको सभापतिले आफैमाथि प्रश्न उठेपछि उच्च नैतिकताको हिसाबमा तपाईँलाई यही नेपालमा पनि
उच्च नैतिकता सिक्नुपर्छ अरूबाट है। तर उनले के भने प्रतिवाद गर्ने बेला पार्टीको मुखपत्रले लेखेको कुरा म विश्वास गर्दिनँ, यस्तो कुराले मलाई मेरो इमान केही हुँदैन भन्नुभयो क्या उहाँले।
सुन्नुहोस् न, यही नेपालमा पनि तपाईँलाई म भन्छु, तपाईँ सानै थियो होला, तपाईँलाई याद थाहा छैन होला, म अलि उमेरले पाएको पनि भइसकेको छु।
हजुर हजुर,
दशरथ रङ्गशालामा आन्दोलन भयो, आतङ्कमा मच्यो।
हो हो,
केशरजङ रायमाझी त्यतिखेर के हुनुहुन्थ्यो?
केशरबहादुर विष्ट खेलकुद मन्त्री हुनुहुन्थ्यो,
केशरबहादुर विष्ट त्यतिखेर खेलकुद मन्त्री हुनुहुन्थ्यो। रङ्गशालाको आतङ्कको विरुद्ध मान्छे हताहत भए भनेर भागदौडमा मृत्यु भयो भन्दा भन्दा केशरबहादुर विष्टले त्यतिखेर राजीनामा दिनुभएको थियो।
भागदौडमा मृत्यु भएको थियो, उहाँले राजीनामा दिनुभयो। अनि
पञ्चायतका मन्त्रीले दिएको थियो। अहिले हामी हौँ भने राजनीतिज्ञ हो, हामी राजनीतिका केही खम्बा हौँ भने आउने मन्त्रीहरू यी व्यक्तिहरूले राजीनामा दिनुपर्छ पर्दैन?
मान्छे लेखा समितिका सभापति अब तुरुन्त एक सेकेन्ड पनि बस्नु भएन, राजीनामा दिइहाल्नु पर्यो, अब
लेखा समितिका सभापतिले आफूमाथि प्रश्न उठिसकेपछि नैतिकताको हिसाबमा राजीनामा दिनु भने हामीले उहाँलाई ताली पिट्छौँ।
राजीनामा दिनु पर्यो। भोलि लेखा समितिको सभापति फेरि हुन पाइयो, तर यो विषयमा टुङ्गो लागिसके पछाडि मात्रै होइन, यो टुङ्गो नलाग्दासम्म राजीनामा दिनु पर्यो।
टुङ्गो नलगाउने जेलसम्म उहाँले आफू निलम्बनमा बस्न सक्नुपर्छ।
अब धनराजको विषयमा अधिवक्ता के छ? अब सरकार कांग्रेस र एमाले मिलेर बनाएको छ, एमालेकै नेतृत्वमा सरकार छ, गृहमन्त्री काङ्ग्रेसकै छ, धनराजमाथि यदि काम कारबाही अगाडि बढेन, स्वयं कांग्रेस महामन्त्री गगन थापाले पनि हाम्रो पार्टीको सभापतिमाथि छानबिन हुनुपर्छ भन्ने छ, तर यद्यपि सिआइबीमा परेको उजुरी पनि अझैसम्म दर्ता भएको भन्ने कुरा छ। यो अगाडि बढेन भने यहाँहरू फेरि काबिल वकिलहरू अगाडि बढ्नुहुन्छ, तपाईँहरू रिट हाल्नको लागि अथवा मुद्दा हाल्नको लागि अथवा त्यो तथ्य प्रमाण जुटाउन।
तपाईँलाई मैले भनिदिउँ, अब तपाईँलाई सुन्नुहोस् न, तथ्य प्रमाणित यो देशमा तत्कालीन गृहमन्त्रीज्यूले 25वटा फाइल मैले खोलेँ है भनेर संसदमा बोलेका ती 25वटा फाइल ल्याएर देखाउनु न, त्यति भए पुग्छ हामीलाई के। तपाईँको अहिले म धनराजजीको बारेमा बोल्दिनँ, मानव बेचबिखनका विरुद्ध जुन अहिले चाहिँ नि
होइन, धनराजमाथि खोइ अनुसन्धान अगाडि बढेकै देखिनँ, सिआइबीमा उजुरी समेत दर्ता भएको छैन अरे क्या अहिलेसम्म।
सुन्नुहोस् न, यो
हेर्नुहोस्, हिजोसम्म म अपडेट हुँदै थिएँ।
सरकारले गर्छ कि गर्दैन भन्ने कुरो हिजोको गृहमन्त्रीले बोलेका खोलेका 25वटा फाइल ल्याएर देखाओस् त।
अहिलेको गृहमन्त्रीकोले त फाइल खोले खोलेन, सरकार छ कि छैन पुरै गुमनाम जस्तो स्थिति छ नि अधिवक्ताज्यू।
होइन, मैले तपाईँलाई ती 25वटा फाइल खोलेर देखाइदियोस् न।
खुल्छन् होइन, पुरै बन्द होला जस्तो देखिया छ। खोलेको चाहिँ फेरि
उसले खोलेका फाइल हामीले चाहिँ पढ्दैछौँ है, हेर्दैछौँ भनेर भन्नुहोस् न। त्यही फाइल खोल्न सहयोग गर्ने
मान्छे धनराजमाथि पनि कारबाही प्रक्रिया अनुसन्धान अगाडि बढ्दैन जस्तो देखियो यो सरकारबाट। तपाईँले त्यो आशंका गर्नुभयो हो?
अनि आफ्ना चाहिँ उपसभापतिलाई बढाउँछन्, यिनले जोगाउँछन्।
तर तपाईँहरू अनि कानुनका एक ढङ्गले भनौँ न,
हामी त गइरहेछौँ त, हामी गएका छौँ, जान्छौँ,
हो हो, काबिल वकिलहरू त अनि उनीहरू विरुद्ध जान पर्यो नि त मुद्दा लिएर।
हामी जान्छौँ, हामी गइरहेछौँ, हामी जान्छौँ,
तपाईँहरू तयारी गर्दै हुनुहुन्छ त्यसका लागि पनि तयारी छ।
हाम्रो तयारी हुन्छ, हामी गर्छौँ। भ्रष्टाचारी, हामी त यो देशलाई भ्रष्टाचारविहीन गराउन
धनराज विरुद्ध पनि यदि यो सरकारले काम गरेर अगाडि बढ्यो भने तपाईँहरू मुद्दा ठिक पारेर बस्दै हुनुहुन्छ त्यसको।
हामी बस्दैछौँ। भ्रष्टाचारको विरुद्धमा हामी बोल्छौँ, हामी मुख खोल्छौँ।
हस्, आज यहाँहरूले विद्युतको बक्यौदा जो 22 अर्ब उठ्न बाँकी छ भनिएको छ, त्यो उठाउनु पर्ने माग गर्दै सरकारका विरुद्ध सर्वोच्चमा रिट हाल्नुभयो होइन, स्वतन्त्र कानुन व्यवसायिक मञ्चको तर्फबाट।
तपाईँ ढुक्क हुनुहोस्। हजुर हजुर,
खास किन यो रिट हाल्न जरुरी भयो, प्रश्न पारिदिनुहोस् त आज।
यस्तो हो के तपाईँको, किनभने यो गर्न पर्ने कारण किन भन्दाखेरि हामी कानुनका विद्यार्थी हौँ।
हो
त्यसमाथि पनि स्वतन्त्र कानुन व्यवसायी मञ्च भनेको कुनै पार्टीसँग कसैसँग आबद्ध होइन।
ए हो
यो राज्यका लागि कानुन परिपालन गर्नुपर्छ भन्ने मान्यताका साथ कानुनमा टेकेर हामीले के गर्छौँ भन्दाखेरि कसैलाई पनि अन्याय नहोस्, अन्यायका विरुद्धमा लड्ने र विशुद्ध पार्टीविहीनको कानुन व्यवसायीहरू भनेका हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चका कानुन व्यवसायीहरू हौँ।
हो हो हजुर हजुर
तसर्थ हामीले राज्यले जुन गरेका अत्याचार र अन्यायका विरुद्धमा हामी सम्मानित सर्वोच्च अदालतमा यो सरकारलाई झझल्काउन गएका हौँ। किन भन्नुहुन्छ भने विद्युत प्राधिकरणमा उठ्नुपर्ने अन्दाजी 22 अरब रुपियाँ आज यिनले कमिसनका खेरमा गएर त्यो पैसा उठाउन नदिइकन ल लाइन जोडिदेऊ भने यिनले राजनीतिकरण गरेर आफ्नो
हजुर यिनले भन्नाले के प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्गित गर्न खोज्नुभयो यहाँले?
अवश्य जसले आदेश दियो त्यसले प्रधानमन्त्री तथा जलस्रोत मन्त्रीको पनि त्यसमा हात छ नि त।
हो हो, दीपक खड्का।
मैले नाम लिन जोसुकै जलस्रोत मन्त्री जो होस् त्यो कुर्सीलाई गाली गर्छु मैले।
उहाँले त केही दिन अगाडि दीपक खड्काले के भन्नुभयो भने विद्युत बक्यौता तिरेन भन्दैमा उद्योगहरूको लाइन काट्नु भनेको घाँटी काट्नु सरह भन्नुभयो। हेर्नुहोस् त ऊर्जा मन्त्री।
होइन, उहाँले त्यो घाँटी काट्नु भन्नुभयो नि, त्यो के का लागि विद्युत बक्यौता तिर्नु पर्यो परेन?
हो।
उसले फाइदा लगेर चाहिँ नि घरमा लगेर सम्पत्ति जोड्ने, राज्यलाई कङ्गाल बनाउने। अनि राज्यलाई कङ्गाल बनाउँदा एकजना व्यक्तिले, तपाईँ हामी जस्ता सर्वसाधारण व्यक्तिले तपाईँको 500 रुपियाँ विद्युत प्राधिकरणलाई तिरिएन भने त्यो विद्युत प्राधिकरणले लाइन काट्छ।
एउटा सामान्य नागरिकको चाहिँ
सामान्य नागरिकको 500 रुपियाँ तिरेन, 2 महिना 3 महिना भयो भने लाइन काट्छ।
हो काट्ने,
ती व्यक्तिको 22 अरब भनेको अहिले त्यो 22 अरब लगानी गर्ने भने नेपालमा चाहिँ एउटा विकासको चाहिँ एउटा चाहिँ उनी तपाईँको चाहिँ के हुन्छ, एउटा चाहिँ प्रोग्रामै सफल हुन्छ
एउटा जिल्ला नै पुरै कायापलट हुने स्थितिमा पुग्छ नि त्यत्रो 22 अर्बले।
अवश्य। त्यो कन्डिसनमा यिनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ सुविधा दिएका त किनभने हिजो म चुनावमा लड्दा तैँले मलाई यति सहयोग गरेका थिइस् भाइ, भोलि म फेरि चुनावमा अर्को चुनावमा लड्दा मलाई तैँले यति चन्दा दिनुपर्छ, त्यसकारण तँलाई हामी सहुलियत बापत चाल्दै जान्छ गर्दै जान्छ, हामी पदमा भएको बेला गऱ्यौँ भनेर त्यो आदेश गरेर त्यो आदेशका विरुद्ध हामी सर्वोच्चमा गएको
ए चन्दा चाहिन्छ। ए ए मान्छे यो कमिसनकै चक्करमा चाहिँ विद्युत प्राधिकरणले उठाउनु पर्ने 22 अर्ब बक्यौता चाहिँ यही कमिसनको चक्करमा नउठायो होइन त।
अवश्य हो।
आज रिटको विपक्षी को कोलाई बनाइएको छ अलिकति प्रश्न पारिदिनुहोस् अधिवक्ताज्यू।
आज हामीले रिटको विपक्षीमा को कोलाई गराएका छौँ भने पहिलो कुरो हामी एक दर्जन कानुन व्यवसायीहरू यसका विरुद्धमा हामी गएका छौँ, सम्मानित सर्वोच्च अदालतमा गएका छौँ।
हो।
र यसका विरुद्ध को कोलाई गरिएको छ भने पहिलो कुरो काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 28 रत्नपार्क स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय।
ए अँ हो
दोस्रो कुरोमा जलस्रोत तथा ऊर्जा मन्त्रालय सिंहदरबार काठमाडौँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ।
हो हो हो
त्यसपछि यी तिनवटा निकाय भनेका के हुन्? आदेश दिने र कार्यान्वयन गर्ने भए।
हो। विद्युत प्राधिकरणलाई पनि विपक्षी बनाउनु पर्यो के हो?
बनाउनु पर्यो, उसले किन काट्ने भने भन्दैमा भन्दै जान्थ्यो, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर सोच्नु पऱ्यो नि उसले।
हो। ए ए ए
मैले हिजो सर्वसाधारणका लाइन काटेको छु, मैले यिनका पनि लाइन काट्ने, यिनले पैसा नतिरेसम्म मैले जोड्दिनँ भनेर त्यो अडिग रहन सक्नु पर्दैन थियो।
तर तपाईँलाई थाहा छ नि यो सत्ता गठबन्धन परिवर्तन भएछ कि प्रधानमन्त्री केपी शर्मा ओली बन्ने बित्तिकै कुलमानलाई बोलाएर अहिले विगत बिस्तारै तिर्दिएको छ, यिनीहरूले लाइन चाहिँ जोडिहाल्यो भनेर कडा निर्देशन दिनुभयो, हुकुमी निर्देशन दिनु,
यस्ता सत्ता ए बाबा तपाईँको सुन्नुहोस् न, कुलमानजीले खुट्टो टेक्नु पर्थ्यो। कुलमानजीका साथमा झन् नेपाली सारा 3 करोड नेपाली जनता सारा उहाँको साथमा हुन्थ्यो छ।
लिखित निर्देशन दिनु भनेर उहाँले त भन्नुभयो नि।
हामी जस्ता कानुन व्यवसायी उहाँको साथमा छौँ, किनभने उहाँले खुट्टो कमाउनु भयो के मलाई भोलि फाल्छन् कि के गर्छन्। यो देशमा हामी आगो बाल्थ्यौँ, सुन्नुभयो नि।
ए हो
हामी यो देशमा यिनका विरुद्धमा हामी के गर्थ्यौँ, हामीसँग यी कानुनका ठेली छन्, संविधान छ, हामी कानुनको व्याख्या गर्थ्यौँ।
हो। होइन, कुलमानले त बक्यौता उठाउन चाहेको केन्द्र सरकारले नै अलिकति असहयोग गरेको परिस्थिति हो नि होइन यथार्थमा त।
उसलाई सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मैले तपाईँलाई भन्दैछु, उसले लाइन जोड्नु हुँदैन थियो। लाइन नजोडेर उसले अटेर गर्दा उसलाई पदमुक्त गर्थे नि। सम्मानित सर्वोच्च अदालतमा हामी यिनका विरुद्ध गएर हामी भोलि कुलमानलाई फेरि लगेर हामी पुनर्बहाली गराउँथ्यौँ हामी।
ए पुनर्बहाली गराउनुहुन्थ्यो तपाईँहरू? ए ए ए
त्यो उहाँले खुट्टो कमाएर पहिल्यै गएर लाइन जोड्नुभयो, त्यहाँनिर उहाँको पनि गल्ती छ, उहाँको कमजोरी हो।
उहाँको पनि अलिकति कमजोरी देखियो। अब प्रधानमन्त्रीको के कमजोरी देखियो त्यहाँनिर भन्नुहोस्?
प्रधानमन्त्रीको त सबैभन्दा कमजोरी छ। राज्यमा एउटा साधारण 500 रुपियाँको विद्युत महसुस आउने व्यक्तिको 3 महिना तिरेन भने विद्युत प्राधिकरणले काट्दाखेरि ल यो गरिब हो यसलाई छुट गरिदियो भने कहाँनिर कुन जनताको कुन मन्त्रीले कुन प्रधानमन्त्रीले छुट दिएको छ? सुन्नुहोस् है, म तपाईँलाई भन्छु।
हो।
तर आज यी चाहिँ नि हुनेवालाहरू, हुने खानेवालाहरू, यी राज्यलाई चाहिँ को चाहिँ राजस्व दहन गर्नेवालाहरूलाई चाहिँ नि आदेशका भरमा लाइन जोडिदिनु भनेको उहाँको नैतिकता हो।
यो सरकारै त्यसो भए, यो सरकारै त्यसो भए
ती 2 करोड नेपाली, ती 2 करोड करिब 2 करोड नेपाली जनतालाई अन्याय गरेको हो कि होइन?
3 करोड 3 करोड नेपाली जनता, झन्डै 3 करोड मान्छे यो सरकार नै बिजुलीको बक्यौता तिर्नुपर्छ भन्ने मानिसहरूको अथवा त्यसको पक्षमा लाग्नुभन्दा पनि व्यापारीहरूको पक्षमा लाएर नतिरे पनि ठिकै छ, भोलि हामीलाई चन्दा चाहिन्छ भन्ने हिसाबले लाग्यो यो सरकार।
3 करोड जनतालाई गरे हो कि होइन? त्यो त्यही त देखियो त, अहिले केही देखिएन त।
त्यही देखियो होइन अहिलेसम्म।
होइन भने तपाईँको कुलमान भनेको व्यक्ति हिजो त्यही विद्युत प्राधिकरणका चाहिँ कर्मचारीले के भनेका थिए?
अनि
नेपालमा लोड सेडिङ भन्ने कुरो हटाउनु सम्भव छैन, कसरी लोड सेडिङ हुन्छ भन्थ्यो होइन।
हो हो
नेपाललाई आज उज्यालो बनाउने, उज्यालो नेपालको प्रवर्तक को हो भन्दाखेरि कुलमान घिसिङ हो कि होइन?
कुलमान। तर यो सरकारले कुलमानलाई हटाउनु खोज्यो नि अधिवक्ता, तपाईँलाई थाहा छ नि।
लाइट अफ the Nepal, उसलाई यदि दिन मिल्छ र बोल्न मिल्छ भने लाइट अफ the Nepal भनेर बोल्दाखेरि फरक पर्दैन यहाँनिर
ए नेपालकै उज्यालो हो भनेर उनलाई यो उपनाम दिनु पर्यो, टाइटल दिँदा फरक पर्दैन।
दिन केही फरक, किन 18 घन्टा अन्धकार बसेको एसएलसी दिन बसेका विद्यार्थीहरू चाहिँ नि टुकी बत्ती र ढेवरी बालेर बसेका थिए। सुन्नुहोस् नि, विद्यार्थीहरूले बत्ती नभएर लाइन पढ्न नपाएर रोएका थिए।
हो, अनि
विद्यार्थीले इक्जाम दिन पाउँदैन थिए।
हो,
तपाईँ हामी एउटा फोटोकपी गर्नु पर्यो भने लोड सेडिङ भन्थे। कुन मर्कामा परेका थियौँ? आज कुलमान घिसिङ आएको 2 वर्ष नहुँदै मैले पूर्ण चाहिँ नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराउँछु भनेर गराएको हो कि होइन?
हो हो,
त्यो उ छ कि छैन?
त्यही त।
त्यो गर्न सक्ने व्यक्तिलाई लाइट अफ the Nepal भनेर दिन सकिँदैन?
उनी कुलमान आएको 2073 सालमा हो, 75तिरै लोड सेडिङ मुक्त हुन सोच्यो
त्यही भएर त मैले ऊ आएर उसले पूर्ण नेपाललाई लोड सेडिङ मुक्त नेपाल घोषणा गराउन सक्ने कुलमान घिसिङलाई लाइट अफ the Nepal भनेर चाहिँ नि घोषणा गरेर दिन के गाह्रो छ?
2-3 वर्षभित्रमै। अनि
दिन सक्नुपर्छ।
तर यो सरकारले त अघि पनि मैले भने हटाउन प्रयास गर्यो। तपाईँले जसरी 22 अरब बक्यौता कुरा गर्यो, यो कुलमान अरू अगाडिको प्रचण्ड सरकार नेतृत्वले नै उठाउन खोजेन। यो 22 अर्ब अहिले 6 अर्ब मात्रै कुरा आयो, 16 अर्ब कता गयो भनेर प्रश्न उठाए एमालेका नेता सांसदहरूले, प्रधानमन्त्रीले पनि त्यो उठाउनु भयो।
हिजो त्यो कहाँ गयो भन्ने नेताले आज तिनीका अध्यक्षले चाहिँ नि जोड्देऊ भनेर चाहिँ आदेश के आधारले दिए? तपाईँ हेर्नुहोस्,
त्यहाँनिर प्रश्न मेजर प्रश्न त्यहाँनिर उठ्यो होइन। भनेपछि प्रधानमन्त्री केपी ओलीले दोहोरो चरित्र देखाइरहनु भएको छ अहिले।
सर्वोच्चले सम्म के भनेको छ भने त्यो त अवश्य हो त।
हेर्नु त 16 अर्ब खोइ पनि भन्ने, फेरि बक्यौता नतिर्ने व्यापारीको लाइन जोडिदिइहाल पनि भन्ने कुलमानलाई।
तपाईँको सुन्नुहोस् न, तपाईँलाई के भन्छ सम्मानित सर्वोच्च अदालतमा मुद्दा चल्दाखेरि पनि विद्युत प्राधिकरण तुरुन्त उठाउनु भनेर आदेश गरेको थियो तत्कालीन अवस्थामा समेत पनि।
हो हो, होइन, प्राधिकरणले कुलमान घिसिङले पनि परिपत्र गर्नुभएको छ व्यापारीहरूलाई।
त्यो परिपत्र तुरुन्त चाहिँ तिर्नु भनेर गर्नुभएको छ।
हो, तर नेताहरूकै कारण, प्रधानमन्त्रीकै कारणले हो
भनेपछि अहिले आएर पनि त उहाँले जोड्न मान्नु भएको थिएन नि त।
हो, लिखित निर्देशन दिन देऊ भन्नुभएको थियो उहाँले चाहिने।
मलाई लिखित निर्देशन चाहिन्छ, मैले मौखिकबाट गर्न सक्दिनँ भनेपछि तपाईँको प्रधानमन्त्रीको मौखिक आदेशलाई त उहाँले 2-3 दिन लत्याएर फाल्नु भएको हो।
होइन, एउटा कुरा के भने त्यो बिचमा 3 महिनाभित्र बिजुलीको बक्यौता तिर्ने अथवा त्यो विषयमा छलफल अन्तिम निष्कर्ष पुर्याउने भन्ने सहमति भएपछि त्यही उद्योगहरूको 2-3 वटा उद्योगहरूको चाहिँ लाइन जोडियो, अझै सबै उद्योगहरू जोडिया छैन।
तपाईँको सबै ती 2-3टाको पनि तिनले कति तिरे त? अहिले लाइन जोडेपछि कति
3 महिनाभित्र तिर्ने कुरा छ, यो सरकार बनेको 2 महिनाभन्दा भएको छैन नि त अधिवक्ताज्यू, अझै 1 महिना बाँकी होला नि त।
होइन, त्यति भएपछि तपाईँको 50% त तिर्नु पऱ्यो नि त, देखाउनु 50% त तिर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त।
हो, केही न केही त तिर्नु पऱ्यो होइन।
केही न जनता, साधारण जनताको पुरै पैसा क्लियर नगरिकन हुने, नजोडिने, तिनको जोड्नुपर्छ भन्ने छ? कानुन के सबैलाई अल are equal होइन?
हो, सबैलाई बराबर हुन्छ होइन कानुन, सानालाई ऐन ठुलालाई चैन हुनुहुन्न यो देशमा, तर त्यस्तै भइरहेको छ कोही त।
होइन, the eyes of the law all are equal भन्छ क्या। कानुनको आँखामा सबै बराबर छन्, कोही ठुलो कोही सानो होइन।
तर अला रिकोइल भन्छ, समार मोर इक्वल पनि भन्छन् नि फेरि।
त्यो भन्नु भनेको अपवाद हो।
हो, सबै समान भएपछि केही चाहिँ अलि बढी समान हुन्छन् रे क्या शङ्का।
तर हामी के भन्छौँ होइन, त्यो भन्ने सभ्य समाजमा त्यस्तो हुँदैन, असभ्य समाजमा हो।
हो
कुरो बुझ्नुभयो नि? तपाईँलाई के भन्छ भने जहिलेसम्म राजनीतिक वितृष्णा रहन्छ नि, यी राजनीतिज्ञहरू हुन्छन् नि, यी चाहिँ नि धमिलो पानीमा माछा मार्न खोज्छन् नि, त्यति बेला चाहिँ नि के हुन्छ भने देशमा चाहिँ नि विकृति आउँछ के।
हो, भनेपछि अधिवक्ताज्यू तपाईँहरूको रिटको पक्षमा सर्वोच्चले त्यो धनको रिटको आदेश जारी गर्ला त?
अवश्य गर्छ।
22 अरब बक्यौता तिराउनै पर्छ ती व्यापारीहरूमाथि भनेर व्यापारीमाथि निर्मम ढङ्गले सर्वोच्चले त्यो रिट आदेश जारी गर्ने सम्भावना छ?
ए बाबा, सर्वोच्च भनेको सुन्नुहोस् न, म तपाईँलाई भन्छु, सर्वोच्च भनेको सुन्नुहोस् न, सर्वोच्च अदालत भनेको न्यायको चाहिँ नि के हो, मूर्ति हो।
उठाउनै पर्छ कि छुट दिने कुरा हुन्छ? सर्वोच्चले पनि छुट दिने कुरा गर्छ कि? न्यायमूर्ति हो।
न्याय त्यहाँका न्यायाधीशहरू भनेको न्यायमूर्ति हुन्। न्यायालय भनेको एउटा चाहिँ नि के हो भन्नुहुन्छ भने एउटा चाहिँ त्यो एउटा मन्दिर हो।
हो,
सम्पूर्ण जनताका हेरी कानुनको परिपालना गराउने, कानुनको व्याख्या गर्ने त्यो मन्दिर हो। म अक्षर अक्षरको व्याख्या गरे हुन्छ सर्वोच्च अदालतले।
अक्षर अक्षर हेरेर उसले फैसला गर्छ होइन, आदेश दिन्छ।
अक्षर अक्षर हेर, यो रातो किताबभित्रका अक्षर अक्षरको व्याख्या गरे हुन्छ के।
हो,
त्यसो हुँदाखेरि जनतालाई मर्का पर्ने हिसाबले सर्वोच्च अदालतले गर्दैन र त्यो भित्रका
भनेपछि नेताहरूले छुट दिए होलान्, तर सर्वोच्चले यी व्यापारीहरूलाई कठालोमा समात्ने गरी उनीहरूले 22 अरब बक्यौता तिर्नै पर्ने गरी आदेश जारी गर्छ, रिटको पक्षमा आदेश जारी गर्छ।
कानुनको कार्यान्वयन सम्मानित सर्वोच्च अदालतले
सर्वोच्चले व्यापारीहरूलाई पनि संरक्षण गर्दैन। त्यसो भए यी बिचौलिया व्यापारीहरूलाई कुनै हालतमा सर्वोच्चले संरक्षण गर्दैन, यिनीहरूलाई सजायको भागीदार बनाएरै छाड्छ।
पक्कै गर्दैन। मैले तपाईँलाई के भन्दैछु, म
ढुक्क हुनुहुन्छ तपाईँ त्यसो भए रिटको पक्षमा फैसला आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
तपाईँलाई के भन्दैछु भने सम्मानित सर्वोच्च अदालतले कानुन बाहिर गएर निर्णय गर्दैन, कानुनको अधीनमा रहेर यी व्यापारीहरूले शुल्क तिर्नुपर्छ, विद्युत प्राधिकरणले रकम उठाउनुपर्छ र चाहिँ नि तिर्ने र रकम उठाउने कुरालाई चाहिँ नि व्यक्तिले चाहिँ नि आफ्नो स्वार्थका लागि आदेश दिन मिल्दैन भन्ने कुरो सम्मानित अदालतबाट आदेश आउँछ।
हजुर। मान्छे व्यापारीहरू अब सजायको भागीदार बन्ने नै भयो, 22 अर्ब तिर्ने नै पर्ने भयो भन्ने स्थितिमा पुग्छन्।
त्यो सजायको भागीदार भन्नु मिल्दैन, तिनले सजाय पाएका होइनन् के सर।
ए ए ए त तिर्नुपर्ने त नैतिक दायित्व हो होइन?
सुन्नुहोस् न, म तपाईँलाई तिनलाई कुनै सजाय कुनै ऊ होइन के, उनले जुन तिर्न आलटाल गरेको रकम थियो नि त्यो तिर भनेर उनलाई चाहिँ के गर्यो, फोर्स गरिएको हो के, सजाय गरेको होइन।
हो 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 हो
म तिर्दिनँ निधाएर बस्छु भनेको थिएँ नि, you must to pay, you must to pay, तिमीले तिर्नै पर्छ, तिमीले नतिरेसम्म तिम्रो लाइन काटिँदैन, के क्या जोडिँदैन।
हो अटेरी गरेका थिए नेताहरूको सम्झेर अटेरी गरेका थिए। अब त्यो अटेरीलाई
तिमीले लाइन जोड्नको लागि पुरानो बक्यौता तिर अनि बल्ल जोडिन्छ
तर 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 यहाँनिर म एउटा प्रश्न गरिहाल्छु।
भन्नु।
न्यायालयमा पनि आर्थिक चलखेल ठुलो हुन्छ भन्ने हिसाबले बाहिर चर्चा हुने गर्छ।
हजुर,
कतै व्यापारीले पनि त्यो ढङ्गको चलखेल आफ्नो प्रभाव पारेर फरक ढङ्गले रिटको आदेश, रिटको विपक्षमा आदेश जारी गर्ने सम्भावना पनि हुन्छ कि अधिवक्ताज्यू?
म तपाईँलाई
त्यतातिर तपाईँको ध्यान गएको छ कि छैन?
एउटा कुरो के भन्छु भने सम्मानित सर्वोच्च अदालतका माननीय न्यायमूर्तिहरूमाथि त्यो आरोप लगाउनु व्यर्थ हो, किनभने उहाँहरू त्योमा बिक्नु न, उहाँहरू राष्ट्रप्रेमी हुनुपर्छ।
हो हो हो
उहाँहरू न्यायमूर्तिहरू भनेका राष्ट्रका चाहिँ नि के हुन्, अभिन्न हो।
हो
त्यसकारण उहाँहरू राष्ट्रका एउटा मुख्य व्यक्ति हो।
भन्नाले रुल अफ ल, विधिको शासन स्थापित गर्न सर्वोच्च एकदमै कटिबद्ध छ।
र उहाँ यो भनेको विधि, सुन्नुहोस्, विधिको शासन लागू गराउन सर्वोच्च अदालतले कटिबद्ध छ, गर्छ र हाम्रो मान्यता पनि त्यही छ। हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चका तर्फबाट हामी के भन्छौँ भने कुनै पनि न्यायाधीशहरूमाथि, कुनै पनि तल्लो निकाय होस् अथवा माथिल्लो निकायका न्यायमूर्तिहरूप्रति हामीले त्यो शब्द प्रयोग गर्दैनौँ, किनभने उहाँहरू न्यायको पक्षमा निपुण हुनुहुन्छ।
भनेपछि अधिपति यो रिटको पेशी कहिले भन्नाले 31 गते भनिएको छ होइन?
31 गते भोलिको दिन तोकिएको छ, भोलिको दिनै तोकिएको छ।
भोलिको दिनै आदेश आउन सक्छ सर्वोच्चबाट।
यो सार्वजनिक सरोकारको कुरो आउन सक्छ,
यसलाई महत्त्व दिएकै हो। पेशी एक दिन पछाडि नै राख्नु भनेको सर्वोच्चले पनि यसलाई विशेष रूपमा हेरेको हो यो।
हो त, हो भन्नुपर्छ हामीले। यस्ता सार्वजनिक महत्त्वमाथिको छलफल एकदम हुनुपर्छ र यस्तोमा चाहिँ आदेश आउँछ।
सार्वजनिक चासो र महत्त्वको विषय ठान्यो सर्वोच्चले पनि। त्यसो भए तपाईँहरूको रिटलाई महत्त्वपूर्ण ठान्यो
हो त, यो तपाईँको 22 अरबको चाहिँ नि जुन कारोबारको कुरा छ, यसलाई सार्वजनिक महत्त्वको विषय नभने के भन्ने?
भनेपछि केपी ओली सरकारलाई धक्का लाग्ला नि, 22 अरब उठाऊ भन्यो भने त धक्का लाग्ला नि त।
ए बाबा, केपी ओलीले चाहिँ यस्ता यस्ता नचाहिने कामहरू गर्छ नि उसले भनेदेखि यिनलाई नलागेको धक्का कसलाई लाग्छ?
प्रचण्डले भन्नुभएको छ संसदमै उभिएर, तिमीहरू मलाई आरोप लाउँछौ, ल तिमीहरू मन्त्री परिषदबाट केपी ओली सरकारले मन्त्री परिषद 22 अरब बक्यौता तिर्ने निर्णय गर, हामी प्रतिपक्षी ताली बजाउन तयार छौँ, साथ दिन तयार छौँ भन्नुभयो।
तपाईँलाई एउटा कुरो म के भन्छु भने तपाईँले मसँग कानुनका कुरा गर्नुहोस्, म राजनीतिक कुरा चाहिँ प्रचण्डजीले के भन्नु म सुन्दिनँ, रवि लामिछानेले के भन्नु म त्यसमा बोल्दिनँ।
हो हो हो। तर यहाँनिर म एउटा प्रश्न चाहिँ सोधिहाल्छु, ल ठिक छ ठिक छ।
म तपाईँलाई के भन्छु भने कानुनको व्याख्याका बारेमा म त्यो बेला तपाईँलाई भन्छु।
हस्, भोलि अब सर्वोच्चले यहाँहरूको जुन 22 अरब बक्यौताबारे के आदेश दिन्छ त्यो त्यसपछि फेरि यहाँसँग संवाद गरौँला। यो समय दह्रो खरो बहसको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हजुर।